सम्पर्क न लफिर दिइहाल्छ भने यार। हर्क दाइ I love you. Vote केमा? घन्टीमा।
सुरक्षा भएन यो त। अर्को पार्टीले भेटायो भने त्यहाँ दिन्छ अनि गइयो फेरि। सबैले कहाँ छन् धुलाउनु कहाँ कहाँ
हात मिलाउँ सबैजनाले ल।
आरामै हुनुहुन्छ?
ठिक छु।
ल ठिक छ।
अब केही क्षणपछि तुरन्तै देखाइदिनेछौँ हामी कर्णालीवासीले। कृपया स्टेजको नजिक आइदिनु होला। पानी कसरी 98 दिनमा उहाँले धरानसम्म ल्याउनु भयो र काका अब उहाँ हाम्रो स्टेजमा आइसक्नु भएको छ र कृपया नजिक नजिक आइदिनु होला। तालीका साथ स्वागत गरौँ हाम्रा श्रमपिता श्री हर्कराज साम्पाङज्यूलाई। तालीका साथ स्वागत गर्छौँ, अझै ताली स्वागत गरौँ, तालीले स्वागत गरौँ हाम्रो श्रमपितालाई। अब हामी केही क्षणमा औपचारिक कार्यक्रमको सुरुवात गर्नेछौँ। यो बसाइमा तपाईँसँग फोटो
हाम्रो सुर्खेत वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशमा चाहिँ हाम्रो एकजना विशेष विशेष मान्छे आउनु भएको छ है।
र विशिष्ट विशिष्ट अतिथिको आसन ग्रहणका लागि केन्द्रीय सदस्य रमन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रमका पिता भनेर चिनिने नेपालका हाम्रा हर्क साङ्पाङज्यू आउनु भएको छ। जे होस् उहाँले चाहिँ छोटो समयमा चाहिँ थोरै केही कुरा राख्नको लागि चाहिँ कर्णाली प्रदेशमा आउनु भएको रहेछ होइन।
फेरि पनि विशिष्ट अतिथिको लागि आसन ग्रहणको लागि म केन्द्रीय सदस्य मन्दिरा मोक्तानज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यही भएर उहाँलाई हामी भेट्न आएको छौँ। एकछिनमा हामी तपाईँलाई उहाँसँग पनि कुरा गर्ने, थोरै कुरा गर्नेछौँ, देखाउनेछौँ। एकछिनमा हामी देखाउनेछौँ। अहिले चाहिँ यहाँ मान्छेको मान्छे चाहिँ धेरै हुनुहुन्न, तैपनि हामी देखाउनेछौँ है त।
यसै गरी विशिष्ट अतिथिको लागि प्रमुख जिल्ला अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध, अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अतिथिको आसन जोडिरहेको छु। कृपया तालीका साथले स्वागत गरिदिनु होला। यसै गरी अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लागि समानुपातिक सदस्य श्री लोकेन्द्र राज थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अतिथिको आसन ग्रहणलाई हामी अझै पनि कार्यक्रमलाई निरन्तर अगाडि लैजानेछौँ।
खै देखाउ त। म हुँ श्रमदान, म मर्दा मलामी नआउनु, तर देश बनाउन बोलाउँदा नाइ नआउनु। वा कस्तो राम्रो यार। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आशा, बन्दिनँ म जिउँदो लासा, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
कृपया ताली, खोइ ताली, ताली दिनु पर्यो, हामीलाई तालीको आवश्यक छ। तपाईँको तालीका साथमा हाम्रा आजका प्रमुख अतिथिज्यूलाई र विशिष्ट अतिथिहरू जो यति बेला आफ्नो समयलाई निकालेर एकदम महत्त्वपूर्ण समयहरूलाई निकालेर यहाँ उपस्थित हुनुभएको छ, यो हामीलाई आज केही कुराहरू भन्नको लागि यहाँ आउनुभएको छ, उहाँहरूलाई अझ बढी तालीले हामी स्वागत गर्नेछौँ। पूर्वमा कोपिला भई फक्रेको फुल, पूर्वमा कोपिला भई फक्रेको फुल। ताली, ताली दिनुहोस्, ताली, ताली।
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हातेमालो गरौँ अझै सचाएर फैला, हातेमालो यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन।
ल सन्चै हुनुहुन्छ नि? ल
एकदम दाल भात खाएर एकदम तन्दुरुस्त छौँ।
माटोमा उब्जेको दाल भात।
माटोमा उब्जेको दाल भात खाएर एकदम रुष्टपुष्ट छौँ।
अत्यन्तै खुसी लागेको छ। यतिका धेरै
कहाँको मोबाइल मान्छे।
म हाम्रो लोसमज्यूलाई
निन्द्रा लाग्यो क्या, निन्द्रा लाग्यो क्या।
धन्यवाद दिँदै आज यो बोल्न नजान्ने मान्छे होइन, जिब्रो चपाएर सत्य लुकाएर बोल्न नजान्ने मान्छे, जे छ त्यो भकाभक बोल्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो अर्ग्यानिक मान्छेले के भन्दो रहेछ भनेर चाहिँ चासो लिएर आउनुहुने, विशेष गरी यहाँ मैले युवाको जमात ठुलो देखेको छु,
ए जेनजी
जेनजीको जमात देखेको छु है। र यो युवाको जमात देख्दाखेरि म अत्यन्त खुसी छु। म चाहिँ आफ्नो कुरा राख्नुभन्दा पहिला एउटा गीत म पनि गाउँछु, अरूलाई पनि गाउन लाउँछु। त्यसो भएको कारणले गर्दाखेरि त्यो गीतबाट सुरु गरौँ ल, हुन्छ? ल, अब यहाँहरूले कस्तो भाका गाउनुहुन्छ होइन, पश्चिममा अर्कै भाका हुन्छ, हामी चाहिँ अर्कै भाकामा गाउँछौँ, अर्कै लवाज हुन्छ। तथापि पूर्वेली लवाजमा एउटा गीत छ, त्यो गीत गाउँ है त, हुन्छ? ल, सबैजनालाई युवाहरूलाई होइन देख्दा अत्यन्तै खुसी छु म चाहिँ। ल,
अगाडिकोलाई बसाले हुन्छ के?
हाम्रो साउन्ड सिस्टम कता हो, कन्ट्रोल गर्ने मान्छे अलिअलि इको पनि लाउँदा हुन्छ होला गीत गाउँदा चाहिँ स्वर, किनभने स्वर चाहिँ फेरि बोरा फाटेको जस्तो छ। ल ल, मैले जे गाउँछु त्यही गाउनु होला, जस्तो गाउँछु त्यस्तै गाउनु होला। कोही कसैले लजाउनु पर्दैन, लाज मान्नु पर्दैन होइन, हिचकिचाउनु पर्दैन। ल हुन्छ? ल, स्वर राम्रो छैन, गरौँ न त एकचोटि। ल ल, ए युवा तिमी कहाँ छौ? फेरि गाउनुहोस् है, मेरो पनि गाउँदा गाउँदा स्वर सुकेर। ए युवा तिमी, मैले गाइसकेपछि गाउनु होला। ए युवा तिमी कहाँ छौ?
घन्टाघर।
देशमाथि उठाउन बतासले सोधिरहेछ। सबैले गाउनु होला, नलजाइकन, अलिअलि लाज लागिरहेको जस्तो लाग्यो मलाई। पश्चिममा मैले देखेँ, अत्यन्तै खुसी लागेको छ। तपाईँहरूलाई मलाई देखेर खुसी हुनुहुन्छ? हो, अब खुसी भएर एक दुईवटा कुरा म तपाईँहरूसँग साट्ने छु। म आफ्नो मनको भावना, मनको भाषण पोख्नुभन्दा पनि तपाईँहरूसँग एक दुईवटा कुरामा बात मार्नेछु। यो गीतले भने जस्तो यो देशलाई बचाउनका लागि, छोडिदिउँ, यो देशलाई बचाउनका लागि, यो देशलाई बनाउनका लागि श्रम गर्नुपर्छ भन्ने मैले बुझेँ। किनभने यो देशमा कसैले यो पार्टी भन्यो, कसैले त्यो भन्यो, कसैले त्यो भन्यो, खालि हामी जुधेर बस्यौँ, कुटाकुट गरेर बस्यौँ, एक अर्काको रगत बगाएर बस्यौँ है। मेचीदेखि कालीसम्म तपाईँको हाम्रो रगत बगेको छ, हिमालदेखि तल तपाईँको छैन तराईसम्म हाम्रो रगत बगेको छ। तर रगत बगाएर देश बन्दो रहेछ? बन्दैन। पछाडिको युवाले भन्नुहोस् त, देश बन्दो रहेछ रगत बगाएर? बन्दैन। हिजो तपाईँको छैन, तपाईँहरूलाई नै भेट्नका लागि म काठमाडौँ एयरपोर्ट आएँ, डोमेस्टिक एयरपोर्टमा झन् इन्टरनेसनल एयरपोर्टमा गएको, झन्डै यत्रै ठुलो भिड मान्छेहरू भेला भइराखेका थिए युवाहरू। अनि के भएछ भनेको त विदेश जानलाई यत्रो लाइन बसिराख्नु भएको छ है। हाम्रो भविष्य यही देशमा हामीले देख्नुपर्छ कि पर्दैन? आदरणीय युवा मित्रहरू, म भन्न चाहन्छु, यदि यही देशमा हाम्रो भविष्य हामीले कोर्ने हो भने, यही देशमा हाम्रो भविष्य देख्ने हो भने अब हामीले पसिना बगाउनु पर्छ, रगत होइन। त्यसले गर्दाखेरि हाम्रो उद्घोष गीतले भनेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश। अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न एकचोटि, अचम्म लाग्छ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले त्यस्तो खालको व्यथितिहरूलाई पनि बिस्तारै बिस्तारै सच्याउनुपर्छ। अब चुनाव आयो, चुनावमा कता भोट हाल्ने होला है, सल्लाह गरौँ, म जबरजस्ती गर्दिनँ है। हामी चुनाव चिन्ह माटो लिएर, अञ्जुलीमा राखेको माटो लिएर चुनावमा भाग लिँदैछौँ। जनताको पक्षमा उहाँहरू हुनुहुन्छ भन्ने त्यसले सङ्केत दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँबाट कुनै तपाईँको चाहिँ सुशासनको सम्भावना छैन। विभिन्न मुद्दा लागेका छ त्यो तपाईँको चाहिँ नेतृत्वहरूलाई नै है। मुकुल ढकाल भन्ने व्यक्तिले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीको कुर्सी मलाई दिलाइदिए, म नेपालको जे पनि दिन सक्छु भनेर चाहिँ रवि लामिछानेले भन्नुभयो अरे होइन। त्यसलाई चाहिँ तपाईँको काट्नको लागि रवि लामिछानेज्यूले सार्वजनिक वक्तव्य गर्नुभएको, इन्टरभ्यू दिनुभएको त मैले सुनिनँ। त्यसो भएको कारणले गर्दाखेरि स्वाधीनताको पक्षमा घन्टी पार्टीले बोल्दैन भन्छु म चाहिँ। अहिले तपाईँको भारतीय नम्बर प्लेटको गाडी पनि प्रयोग गरिराख्नु भएको छ उहाँहरूले थुप्रो होइन। नेपालमा चुनाव हुन्छ, भारतीय गाडी किन लिएर प्रयोग गर्नुपर्ने? कि उताबाट स्पोन्सर भएको पार्टी हो त्यो? प्रश्न गर्न चाहन्छु, यसको उत्तर मलाई चाहिन्छ। सुर्खेतबाट मैले तपाईँको ठाडो प्रश्न गरेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, प्रश्न को छ त्यसलाई चुन्नुहोस् तपाईँहरूले। हर्क साम्पाङको पनि त्यस्तो कुनै छ भने भन्दा हुन्छ, कसैले आमसभाबाट नेताहरूलाई पनि भनिदिरहेको हुन्छ, म त्यसको उत्तर दिन्छु, एक घन्टाभित्र दिइहाल्छु होइन। तर उहाँहरूलाई मैले प्रश्न सोधेको छु थुप्रो, हाम्रो कुलमानजीलाई सोधेको छु, हाम्रा चाहिँ बालेनजीलाई पनि सोधेको छु थुप्रो, उहाँहरूले प्रश्न दिनुभएको छैन। हिजो जेनजीको आन्दोलन भयो होइन, यहाँ थुप्रै जेनजी हुनुहुन्छ है। त्यो जेनजीको तपाईँको चाहिँ अन्त्येष्टिमासम्म गएनन् साथीहरू, कपाल खौरेर दुःख भोग्ने मान्छे हर्क साम्पाङ चाहिँ है। जेनजीको आन्दोलनले देश तपाईँको चाहिँ तहस नहस भएको बेला, अब कता हो के हो भन्ने बेलामा 3 करोड नेपालीमा एकजना मात्रै थियो क्या यो देश सम्हाल्न जान्छु भनेर निस्केको म होइन। तर त्यतिखेर थुप्रै मान्छेले मलाई खिचीटिउरी गर्नुभयो, केही छैन, मलाई मतलब छैन, यो तपाईँको म सत्य कुरालाई बोल्छु होइन। मैले अघि भने नि, त्यो घन्टाघर म घन्टाघरै हो भन्छु, यो संसारभरिको सबै मान्छे आएर त्यो भनेको चाहिँ घन्टाघर होइन, त्यो भनेको चाहिँ तपाईँको चाहिँ नि होइन अर्कै कुरा हो है, त्यो चाहिँ पहाड हो भनेर कसैले भन्न लाउँछ भने म भन्नेवाला छैन। जो पौरखी होस्, जो सत्य कुरा बोल्न नडराओस् होइन, त्यस्तो खालको तपाईँको चाहिँ निडर नेतृत्वको खाँचो छ। कसैको प्रभाव र दबावमा होइन तपाईँको सत्य कुरालाई चाहिँ असत्य भन्ने, कालोलाई सेतो भन्ने किसिमको चाहिँ नेतृत्व चाहिएको हो। र यहाँ त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यस्तो एउटा नेतृत्वको खोजी गरोस् सुर्खेतले, त्यस्तो एउटा पार्टीको खोजी गरोस् जसले साँचोलाई साँचो भन्छ है, विदेशी प्रभुलाई ढोगेर होइन, नेपाली जनताको घर दैलोमा धाएर चुनाव लड्छु हामी है। हामीलाई चाहिँ चुनावको अगाडि भारत पनि जानु छैन, चीन पनि जानु छैन, हामी आउँछौँ, सुर्खेत आउँछौँ, तपाईँको घर दैलो र तपाईँको गाउँ गोठमा आउँछौँ हामी। किनभने शक्तिको स्रोत भनेको नेपाली जनता हो, सार्वभौम नेपाली जनता हो भन्ने हामीलाई तपाईँको राम्रोसँग थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि यो आउँदो चुनावमा विदेशी शक्तिले होइन, स्वदेशी नेपालीको मतदानले सरकार गठन गर्नुपर्छ र त्यो सरकार गठन गर्दै गर्दा चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भन्छु म। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। म नेता बन्न आएको मान्छे होइन है, यो देशलाई बचाउनुपर्छ भनेर कराउँदै हिँडेको एउटा अभियन्ता हुँ, यसरी बुझ्नुहोस् तपाईँले। म तपाईँको नेता बनिरहनु पर्ने आवश्यकता छैन है। कोही कसैको नेता छैन, नेता कसैले कसैले यो देशलाई एउटा वचन दिनुपर्छ कि पर्दैन? यदि त्यसो हो भने यो हाम्रो माटोलाई आज वचन दिउँ त, एउटा सामूहिक रूपमा वचन दिउँ। यदि दिउँ भनेदेखि तपाईँ उभिरहेको माटो छोइदिनुहोस् त दाहिने हातले, सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस्। अब यो देशमा हामीले यो देशको माटोलाई एउटा वचन दियो सामूहिक रूपमा, हुन्छ? ल, त्यो माटो छोएको दाहिने हात तपाईँको देब्रे हात देब्रे छातीमाथि राख्नुहोस् त यसरी। दाहिने हात सबैले राख्नुभयो। म साह्रो भन्नु होला यतातिर, म यो देशको माटो छोएर, सुर्खेतको माटो छोएर यो माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति अभियानमा लाग्दै अरूलाई पनि लाग्न लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीको काम गर्नेछु। अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। स्वाधीनता र उत्पादनको निर्माणको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। जय श्रमदान, जय माटो, जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी सधैँ झैँ एउटा गीतमा पनि नाच्नु पर्ने थियो, तर समय छ कि छैन कुन त एउटा गीतमा नाच्ने हो। ल त्यसो भने प्राविधिक मित्र कहाँ हुनुहुन्छ? ल भोकलमा अलिकति इको लगाइदिनुहोस्। ल सबैजनाको हात माथि गरौँ त। ल नाच्ने जति नाच्ने, ताली बजाउने ताली बजाउने। ल तर नाच्ने ठाउँ पो छैन रहेछ हौ त्यहाँ, भुइँ धेरै भएर। ताली है ताली, अलिक ठुलो बजाउनु। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गर्ने दिन आइसक्यो। हो कि होइन हो? नाच्न अप्ठ्यारो भयो है, अलिक बाक्लो भयो। हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, रुख लाग्यो आज जिउने शैली फेर्दा, रुख लाग्यो आज जिउने शैली फेर्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, हो सगरा नेपाली हो देशै घुम्ने।
फरक सिद्धान्त फरक विचार भएको व्यक्ति भनेको हाम्रो हर्क साङ्पाङ है। कस्तो राम्रो आएको क्यामेरा यार।
धन्यवाद, धन्यवाद छ, धन्यवाद छ। ल धन्यवाद त्यति भने मैले। र यहाँहरूसँग एक एक गरेर फोटो खिच्न आउन सक्नुहुन्छ है यहाँ स्टेजमाथि। धन्यवाद छ, नमस्कार, नमस्कार, जय माटो जय देश। नमस्ते। धन्यवाद दिन चाहन्छु। जय माटो, जय माटो।
अनि सुरक्षा भएन कि
बिचमा जान बेलै जान्छ।
सुरक्षा भएन यो त।
अहिले अर्को पार्टीले भेटायो भने त्यहीँ दिन्छ बाटो अनि भ्याइयो फेरि।
हत्तेरिका।
झगलेका छन् ढुलाउन कहाँ कहाँ हिँडेका कहाँ हुन् भने गाडी ल्याउन आएको।
भने खासमा
अब काठको यिनीहरूले उही गाडी कहाँ गयो भने
गाडी पनि कहाँ लगायो कि गाडी? गाडी त यहाँबाट नछोड्नु पर्ने त यार। ल हेर,
त्यो सेक्युरिटी गार्ड पनि कति हुन्छ हेपलाई हेपाइकन हेपाइने यार।
ल लास्टै गरे त। ओ जाम न जाम हिँड,
जाम त
हात तान्न।
यार सानो।
हत्तेरिका, बेइज्जत गरिदिए यार। जेनजी आन्दोलन जस्तो भएको त यार।
यो त लखेडाइ भयो यार।
हत्तेरिका, ल हेर
लो
गाडी चाहिँ कहाँ गयो भन्ने हो कि अगाडि जाउँ न हामी, मजा आउने होला त।
भोट केमा
आइज आइज,
लखेडाइ भयो यार।
सुर्खेत डुलाइदियो यार, सुर्खेत डुलाउने भयो आज। यस्तै बस्सारको लिने भयो कि यार।
रोकिएलाई यो दगुर्दै अगाडि जाउँ।
वाह, ओ my God,
अर्को सम्पर्क
सम्पर्क कहाँ जानु ल, उतै लैगयो त। ल
अर्को सम्पर्क न लखेटिदिया त भने यार। किन लखेडा क्या यसरी
ल के अरे अब यिनीहरू यो सुर्खेत डुल। ल हेर, यो के हो भनेको त पुरा बजारैभरि डुल्न आयो त यो। ल ल माथि जानु, म माथिबाट जाउँ कि माथिबाट? माथिबाट। हेर त यो, ओ my God, खिचिदिएन न हामीले फेरि। ओ मा, ल हेर,
आपत खेलाइदियो। जय माटो।
ओए हेर त यो
वाह जिन्दाबाद।
माहौल एकदमै क्रेज भइसक्यो है यहाँ।
क्रेज भयो। अर्को सामानलाई पछाडि कुदाउनु कुदाइदिए,
हर्क साम्पाङजीले चाहिँ माथि त्यो घरमा उडाइसकेको
कोदाइदिए, लखेडा गरिदिए, गाई खेदाए जस्तै। कर्णालीले विच्छेद गरिदियो हर्क साम्पाङको।
हेर त के गरे यस्तो यार, त्यही तरिका अहिले धेरै नै भयो त।
हर्क दाइ I love you. Harka दाइ I love you.
के पछि देश
ए केपी चोर कति लिने हो क्या यार केपीको?
जय जेनजी। छोटो छोटो समय लिएर आएको कारणले गर्दा धेरै लामो बस्न मैले पाइनँ। फेरि म फेरि पनि आउँछु पछि ल। अहिले हामीलाई फेरि एयरपोर्ट जान तयार के अरे ढिलो पनि होला। तपाईँहरू सबैजनालाई।
हर्क दाइ I love you.
Vote केमा घन्टीमा भन्छन् फेरि अहिले।
भोट केमा घन्टीमा।
यहाँले चिने मात्र चाहिँ दादा आइज।
हर्क दाइ I love you. Vote केमा घन्टीमा।
यस्तो विभेद नगर्नु है यो।
भोट केमा
केपी ओली।
जेन्जीले कहाँ छोडाएर ल्याइदियो यार।
फाइनल्ली हाम्रो हर्क साङ्पाङ।
हर्क दाइ I love you. Vote केमा घन्टीमा।